नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। एक महिनाभन्दा लामो समय बसेको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले फागुन 21 मा तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा जाने निर्णय गर्यो। तर कङ्ग्रेसका लागि अर्को महत्त्वपूर्ण निर्णय थियो पार्टीको महाधिवेशन। महाधिवेशन नियमित गर्ने कि विशेष गर्ने भन्ने कङ्ग्रेसमा निकै लामो रस्साकसी चल्यो। तर नियमित महाधिवेशनको पक्षमा धेरै नेताहरू देखिए पनि विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता आइलाग्यो भनिरहेका छन् नेताहरूले। यति बेला के कङ्ग्रेस अब नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशनतर्फ उन्मुख भएको हो त? जेनजी आन्दोलनपछि कङ्ग्रेसले एक महिनासम्म गरेको छलफलमा निष्कर्ष के निकाल्यो लगायतका विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री तेजुलाल चौधरी। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
एक महिनासम्म सानेपामा तपाईहरूले निकै गल्फत्ती गरेर बहस गर्नुभयो। गुट उपगुटका बहसहरू पनि चले, तर कङ्ग्रेसले महाधिवेशनको मिति तोक्छ तोक्छ भन्ने सबैको आकलन थियो के, तर तपाईहरूले एउटा मात्रै निर्णय गर्नुभयो, हामी फागुन 21 को निर्वाचनमा जान्छौँ। अर्को निर्णय गर्न सक्नु भएन, किन?
सबभन्दा पहिले त नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो। त्यो विषयमा व्यापक रूपमा छलफल पनि भएको छ, व्यापक रूपमा राय सुझाव पनि आएको छ, व्यापक रूपमा धेरै केन्द्रीय सदस्यहरूको विचार पनि आएको छ, हैन, महामन्त्रीहरूको विचार पनि आएको छ। समस्त गति हेर्दाखेरि हामीले नेपाली काङ्ग्रेस आउँदैको बैठकमा हामीलाई विश्वास छ, हामीलाई भरोसा छ कि नेपाली काङ्ग्रेस एउटा निर्णय गर्छ भन्ने हामीलाई पूर्ण भरोसा र विश्वास छ।
अहिलेको निर्णय भनेको फागुन 21 को निर्वाचनमा जाने सँगसँगै राष्ट्रिय सभाको निर्वाचनमा पनि भाग लिने, दल दर्ता पनि गराउनु भयो।
पक्कै पनि राष्ट्रिय सभाको निर्वाचन र सङ्घीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस बैठकबाट, केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरिसकेको छ। अब सबभन्दा ठुलो निर्णय भनेको गर्न बाँकी छ, हैन। तीनटा कुराहरूको व्यापक रूपमा चर्चा र परिचर्चा चलिराखेको छ। एउटा विशेष महाधिवेशन, अर्को नियमित रूपमा चुनाव अगाडि कि चुनाव पछाडि।
पछाडि
म प्रष्ट रूपमा भन्न चाहन्छु तपाईहरूको टिभीबाट, सबभन्दा पहिले चुनाव त 4 वर्षमा 5 वर्षमा चुनाव आउने हो र देशको विकास उन्नति समृद्धिको साथसाथै जेनजीको मागलाई सम्बोधन गर्ने यो चुनाव हुने हो र त्यो नेपाली काङ्ग्रेसले त्यो कुरालाई सम्बोधन गर्छ कि गर्दैन, नेपाली काङ्ग्रेस त्यो एजेन्डालाई पास गर्ने हो भने, जेनजीको एजेन्डालाई पास गर्ने हो भन्ने एउटा उखान छ प्रष्ट रूपमा। शादी भइसकेपछि के अरे हाम्रो तिलहरीको कुनै अर्थ हुँदैन,
विवाहपछिको तिलहरीको महत्त्व हुँदैन।
हुँदैन, हैन। जति तिलहरी जति मोटो दियो जति सुन दियो भने त्यो विवाहपछिको तिलहरीको महत्त्व हुँदैन। त्यसै कारणले जेनजीहरूलाई साँच्चै सहभागी गराउने हो, साँच्चै अगाडि बढाउने, युवाहरूलाई साँच्चै सहभागी गराउनु हो भने चुनावभन्दा अगाडि नै अधिवेशन हुनुपर्छ है। र अधिवेशनको अन्तिम डेट भनेको हाम्रो मङ्सिर 27 गते हो, नियमित अधिवेशन। र महामन्त्रीज्यूले पेश गर्नुभएको नियमित अधिवेशनको पुष्य 17 कि 16 17 गतेसम्म, कति 17 देखि 19 गतेसम्म या त त्यो पास हुनु पर्यो केन्द्रीय कमिटीमा।
17 देखि 19 सम्मको
यदि त्यो पास गर्न सकेन भने म आग्रह गर्न चाहन्छु सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु है, इमिडिएटली म आग्रह गर्न चाहन्छु, त्यही टेलिभिजनबाट आग्रह गर्न चाहन्छु, साँच्चै चुनावमा भाग लिने हो भने चुनावमा भाग लिन गरिसक्नु भएको छ, निर्णय गरिसक्नु छ।
निर्णय गरिसक्नुभयो तपाईँहरूले
अब यो साँच्चै गरिसक्नु भएको छ भने यही पौषको 17 देखि 19 गतेसम्म नियमित अधिवेशन गर्नुहोस्, कार्यक्रम अनुसार गर्नुहोस्, अगाडि निर्णय ठोक्नुहोस्।
कार्यतालिका अनुसार
होइन भने गर्न सक्ने क्यापेसिटी राख्नु सक्नु होइन भने तपाईँहरू विशेष अधिवेशन बाध्यता हुन्छ।
नियमित महाधिवेशनको मिति तोक्न सक्ने होइन र गर्न सक्ने होइन भने विशेष महाधिवेशन रोक्न सकिन्न।
होइन भने सकेन।
तर कङ्ग्रेसभित्र तपाईँले भने जस्तो यहाँ त फागुन 21 को चुनावमा जानलाई तपाईँहरूले निर्णय गर्नुभयो, तर परिस्थिति के भइदियो भने अब कङ्ग्रेसभित्र टिकट कसले बाँड्ने, टिकटमा कसले हस्ताक्षर गर्ने, त्योभन्दा अगाडि महाधिवेशनको कुरै नगरौँ।
होइन, त्यही कुरा म फेरि रिपिट गर्दैछु, अघि नै भनिसकेँ मैले त्यो कुरा। यदि बिहेपछि पोतेको के काम, चुनाव भइसकेपछि अधिवेशन एक वर्ष पछाडि सारे पनि ठुलो कुरो भएन।
यहाँ टार्गेट भनेको चुनाव हो।
मेन टार्गेट भनेको चुनाव हो। चुनावमा हामी नियमित व्यक्ति, नयाँ नयाँ व्यक्ति, युवाहरू जो जागर भएको व्यक्तिलाई अधिवेशनमा आउँछ, त्यो व्यक्तिहरू आइसकेपछि सक्षम व्यक्तिहरू होला, पुरानो पनि सक्षम छ, हामी पुरानोलाई भन्दैनौँ, पुरानो व्यक्तिहरू पनि सक्षम छ। त नयाँ जुन जेनजीको माग छ, जेनजीको जुन सम्बोधन गर्नुपर्ने हो, त्यो कुरा ल्याउनलाई त अधिवेशन अनिवार्य छ। त्यसको लागि पनि चुनावभन्दा अगाडि अधिवेशन हुनुपर्छ। होइन भने धेरैजसो मान्छेहरू नेपाली काङ्ग्रेसलाई निकै नै अप्ठ्यारो गर्न सक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब यहाँ यत्रो गलफती तपाईँहरू एक महिनादेखि त त्यही नियमित गर्ने कि विशेष गर्ने कि चुनावपछि गर्ने कि अघि गर्ने भन्नेमा बहस गर्नुभयो। अरू पार्टीहरूले मङ्सिरमा महाधिवेशन तोकेर अब केही समयपछि महाधिवेशन गर्न लागिसके, तर तपाईँहरू अझै भन्दै हुनुहुन्छ महाधिवेशन त गर्नै पर्छ, तर गर्न दिँदैनन् के?
होइन, यो विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई यो टेलिभिजनबाट, यदि महाधिवेशन भएन भने दुईटा चुनाव अगाडिको कुरा म गर्दै, पछाडि कुरै गरेको छैन। महाधिवेशन अगाडि दुईटा, या त नियमित हुनु पर्यो फर्स्टमा, होइन भने विशेष हुनु पर्यो, होइन भने धेरै साथीहरू चुनाव लड्नमा इच्छुक हुँदैन,
नेताहरू चुनाव लड्न इच्छुक हुँदैन।
इच्छुक हुँदैन। के एजेन्डा लिएर जाने? आन्दोलनको एजेन्डा के हो त? हाम्रो जुन उद्देश्यबाट जेनजी भाइहरूले आन्दोलन गर्यो त्यो एजेन्डाको त्यही पुरानो बोतलमा हामीले लिएर जाने, त्यही मान्छेको फेस देखाएर हामी चुनाव लड्ने? कम्तीमा त नयाँ मान्छे त आउनु पर्यो नि। होइन, जित्छ उनीहरू, जित्छ भने जितोस् न त, अलिक परिवर्तन त भएको देखिन्छ नि। जनताले चाहेको छ, कार्यकर्ताले त्यही व्यक्तिलाई चाहन्छ भने गो होइन, त्यसमा हामी ठुलो कुरै भनेको छैन। होइन भने केन्द्रीय समितिले डिसिजन गर्न यो सकेन भने टोटल केन्द्रीय कमिटी चाहिँ राजीनामा दिएर अगाडि बढ्नुपर्छ र एउटा नयाँ संयोजक बनेर अगाडि बढ्नुपर्छ, मलाई पूर्ण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँको मान्यतामा यहाँ त देउबा कार्यवाहक दिएर ल है पार्टीमा एउटा निर्णय गर, पार्टी चलायमान बनाऊ, म चाहिँ सिङ्गापुरमा उपचार गर्न जान्छु भनेर जानुभयो, तर उहाँ उपचार गरेर फर्किसक्नुभयो। तर फेरि तपाईँहरू यो निर्णय नगरेर फेरि देउबालाई नै सक्रिय बनाउँदै हुनुहुन्छ के? कङ्ग्रेसमाथि यो प्रश्न उठेको छ अहिले।
हो, पक्कै पनि तपाईँले केन्द्रीय कमिटीको जुन किसिमको गर्नु पर्थ्यो निर्णयहरू, जुन किसिमको जनताले कार्यकर्ताले विश्वास गरेर केन्द्रीय कमिटीहरूको बनाएको थियो, त्यो केन्द्रीय कमिटी सोचेअनुसारको काम गर्न सकेका छैन। यदि साँच्चै भन्ने हो भने केन्द्रीय कमिटीको मङ्सिर 27 गतेसम्म डेट छ। यदि 27 गतेसम्म डेट भयो भने यो केन्द्रीय कमिटीलाई विघटन गरेर होइन सबलाई राजीनामा दिएर अगाडि बढ्नुपर्छ, होइन? होइन भने अगाडि नै चुनावको अगाडि नै महाधिवेशन गर्नुपर्छ। मेरो फुल विश्वास र भरोसा छ। र आउनेमा जुन अब केन्द्रीय कमिटीको बैठक छ, त्यो केन्द्रीय कमिटीले यो निर्णय गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अबको केन्द्रीय समिति बैठक कहिले?
11 गतेको कुरा आइरहेको छ,
11 गते आइरहेछ। यो बैठक सकियो, तर तपाईँहरूको त बैठकै कतिपटक सर्यो हेर्नु त।
होइन? धेरै पटक सर्यो, त्यसमा हामीलाई असक्षम बन्नु पर्यो, हामी मिलाउन नसक्नेको होइन, पक्कै पनि हो,
तर कङ्ग्रेसभित्र तपाईँहरूभन्दा सबैभन्दा हाबी सात भाइ भए भन्ने चर्चा छ के, जो पूर्व पदाधिकारीहरू ठाउँ ठाउँमा बैठक बसेर यो महाधिवेशन गर्न दिनुहुन्न भनेर लबिङ गरिरहेछन् नि, उनीहरू हाबी भएको चर्चा छ।
होइन? होइन, सब होइन, पक्कै पनि उहाँहरू हाबी भयो होला। पुरानो लिगेसी छ, पुरानो हाम्रो उपाध्यक्ष हुनुहुन्छ, पुरानो हाम्रो महासचिव कोही हुनुहुन्छ, कोही पुरानो के के होला, होइन, उपाध्यक्ष हुनुहुन्छ, के के छ, पुरानो व्यक्ति उपाध्यक्ष पनि छ, धेरै मान्छेहरू छ, स्वाभाविक रूपमा छ। तर म विश्वास दिलाउन चाहन्छु, उहाँहरू पनि टिकटले चुनाव लड्नुहोस् न त, होइन? अधिवेशन गरेर टिकटमा लिएर चुनाव लड्नु पर्यो नि त। बस्ने सबै समानुपातिक, त्यसमध्येबाट को छ चुनाव जितेको देखाउनुहोस् त।
आफ्नो निर्वाचन क्षेत्र जिताउन नसक्ने, जित्न नसक्ने,
आफ्नो निर्वाचन क्षेत्र जित्न नसक्ने, होइन? अहिले आएर नेपालभरिको काङ्ग्रेसलाई बन्धक बनाएर राख्नु भयो नि सातो भाइ त,
तपाईँहरूको खबरदारी पुगेन।
होइन? खबरदार त हामी यहीबाट गरिरहेका छौँ। उहाँहरू टिकट दिन त सिनियर व्यक्ति टिकट त पाउनुहुन्छ नि, उहाँहरू जित्नुहोस् न, कसले रोकेको छ र, होइन? टिकट त पाउनुहुन्छ उहाँहरू, अधिवेशन गरिसके पनि टिकट त पाउनुहुन्छ। उहाँले इच्छुक देखाएर भने मात्रै हो, इच्छुक देखाउनुहुन्छ टिकट पाउनुहुन्छ त जित्नु पर्यो नि। त्यतिखेर कुनै ठाउँमा गठबन्धन गर्न जाने, कुनै ठाउँमा के गर्न जाने, होइन? कसलाई मिलाउने, गठबन्धन गरेर मिलाउने, मेरो समानुपातिमा कसरी आउँछ, होइन? राज्यसभामा कसरी जाने म, त्यो भए बढी सुन्न सोच्ने। जुन तरिकाबाट समानुपातिको ढाँचा आउनुपर्ने, जुन किसिमको समानुपातिको राष्ट्रसभामा जानुपर्ने व्यक्तिहरू गएको छैन। क्लियर हुनुहोस् तपाईँहरू। त्यस कारणले अब जनता, अब कार्यकर्ता चुप लागेर बस्नेवाला छैन यस्ता कुराहरूमा।
किनकि आफ्नै सेरोफेरोमा घुमेर समानुपातिकमा आरक्षण दिएको कोटामा पनि आफूले खाने, तर पार्टीलाई बन्धक बनाउने,
खाने बन्धक बनाउने यो सम्भव देखेन, अब त
अब यो सम्भावना देख्नुहुन्न।
देखेन। कार्यकर्ताहरू एकदम सक्षम, सक्रिय र नियन्त्रण लाग्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तपाईँहरूको निर्णयमाथि एमाले कुरिरहेको थियो। एमाले भन्दै थियो कङ्ग्रेस पनि निर्वाचनमा नजाने निर्णय गर्छ र संसद पुनर्स्थापनाको हाम्रो निर्णयमा आउँछ भन्ने एमाले कुरिरहेको थियो कि, तर तपाईँहरूले फेरि एमालेलाई धोका दिनुभयो भन्ने कुरो
होइन, धोका दिए होइन, तपाईँलाई म क्लियर बताउन चाहन्छु, नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस चुनावबाट कहिले पनि भाग्दैन। एउटा तपाईँहरूसित म क्लियर गर्न चाहन्छु, हामी चुनावबाट यो देशको चुनावमा प्रजातान्त्रिक किसिमको, तर चुनाव हुँदाखेरि शान्ति सुरक्षा अनिवार्य चाहिन्छ। दोस्रो कुरा, जेनजी आन्दोलनको समयमा व्यापक रूपमा हतियारहरू बाहिर गएको छ, होइन? धेरै जेलरहरूबाट निस्केर बाहिर निस्केको छ, त्यो त समात्नु पर्यो नि, तिनीहरू त राख्नु पर्यो नि, बन्दुक र हतियार त भित्र ल्याउनु पर्यो। अर्को कुरा हाम्रो नेपाली काङ्ग्रेसले दोस्रो निर्णय पनि गरेको छ, यो सरकार असंवैधानिक हो पनि निर्णय गरेको छ, नियम कानुनबाट नआएको सरकार हो, होइन?
असंवैधानिक हो, तर यसले बनाएको चुनावमा हामी जान्छौँ।
हो, होइन? किन प्रजातान्त्रिक लोकतान्त्रिक प्रजातान्त्रिक भएको नाताले चुनाव भनेको चुनावमै भाग नलिने अदालतको निर्णय हो। अब अदालतले निर्णय गरिदिन्छ, होइन? संसदको प्रस्तावमा नेपाली काङ्ग्रेस स्वागत गर्छ, मुद्दा छ, स्वागत गर्छ, असंवैधानिक भनेकै छ। तर सरकारले चुनाव गर्न चाहन्छ, शान्ति सुरक्षा व्यवस्था राम्रो गर्न चाहन्छ, सबै हात हतियार भित्र ल्याउँछ, तर वातावरण हेर्दाखेरि अहिलेसम्म शान्ति सुरक्षा हुन सकेको छैन।
तपाईँहरूलाई त्यसमा त्रास छ।
किन किन देखिहाल्यो विभिन्न ठाउँमा विभिन्न किसिमको नारा, जुलुस, धरपकड, मारपिट भइराखेकै छ। त्यसलाई कन्ट्रोल हुनु पर्यो, मान्छे घुम्ने अधिकार पाउनु पर्यो, हैन? आफ्नो भाषण दिन पनि जानलाई पनि मान्छेहरूले नपाउने, अनि चुनाव कसरी हुन्छ त्यसरी त? त्यसै कारण ती कुराहरू सम्पूर्ण साथीहरूले बुझिदिनु पर्यो, हैन?
सार्वजनिक कार्यक्रममै जान रोक्न थालियो हेर्नुहोस्, हैन?
त्यस कारणले यस्तै ताल गतिविधि बढ्दै गयो, यस्तै कारण अघि भयो भने त शान्ति सुरक्षा कसरी हुन्छ, कसरी चुनाव हुन्छ? त्यसैले यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई नियन्त्रण लिनुपर्छ र सम्पूर्ण व्यक्ति नेपाली काङ्ग्रेस अब चुनावमा होमिसकेको छ, हैन? त्यस कारणले हामी सहभागी हुन, अरूलाई पनि सहभागी हुनमा हामी आग्रह गर्न चाहन्छौँ।
अब तपाईँहरू बाह्रमा महेश बस्नेत लगायतका जो शङ्कर पोखरेलहरू जाँदै थिए त्यहाँ विरोध भयो, जेनजीहरूले आन्दोलन गरे, त्यो घटनाको विरोध गर्दै हुनुहुन्थ्यो। तर सुनसरीमा फेरि महेश बस्नेत जाँदा नेवी सङ्घका कार्यकर्ताले रातो रङ छ्यापिदिएछन् के?
पक्कै पनि अब त्यो कुन कस्तो किसिमको कार्यकर्ता हो, सक्रिय कार्यकर्ता हो कि नेवी सङ्घको खोल ओढेर ऊ नाम दिएर नेवी सङ्घको नामबाट उसले रातो रङ छर्क्यो कि अथवा उसलाई समाते छ, हैन, समाति राखेको छ। हामीले कडा कारवाही हाम्रा जुन सभापति छ नेवी सङ्घको वक्तव्य पनि निकालेछ, त्यस्तो व्यक्तिहरूलाई कडा कारवाही गर्ने, हैन, त्यस्तो व्यक्तिहरूलाई जो नेवी सङ्घभित्र पनि कोही उच्छृङ्खल हुन सक्छ र न त्यो व्यक्ति नेवी सङ्घको नामबाट पनि गयो होला र उच्छृङ्खल पनि व्यक्ति हुन, त्यस्तो व्यक्तिहरू नेवी सङ्घलाई साधारण सदस्यदेखि लिएर सम्पूर्ण हटाउने भन्ने त हाम्रो केन्द्रीय सभापतिले घोषणा नै गरिसक्नु भएको छ, पत्र पनि पठाइसक्नु भएको छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ, हुन्छ, हुनुपर्छ, पाइँदैन।
कारवाही हुन्छ, अवरोध गर्न पाइँदैन लोकतन्त्रमा।
लोकतन्त्रमा अवरोध गर्न पाइँदैन। कोही घुम्न, प्रचार गर्नलाई, अगाडि बढ्नलाई, कुनै आमसभा जानलाई, आफ्नो विचार राख्नलाई, कतै रोहोर दोहोर गर्नलाई कसैले कुनै ठाउँमा रोकटोक गर्नु हुँदैन लोकतन्त्रमा।
लोकतन्त्रमा त्यो कसैले गर्छ भने कारबाहीको भागीदार बन्नुपर्छ।
भागीदार हुनुपर्छ।
अब तपाईँलाई यो केन्द्रीय समिति बैठकमा तपाईँहरू केपी शर्मा ओलीको क्याबिनेटमा हुनुहुन्थ्यो,
हो।
तपाईँहरूलाई पनि एउटा प्रश्न उठाइयो होला नि, केन्द्रीय समिति बैठकमा 2/3 नजिकको सरकारमा गएका मन्त्रीहरूले प्रभावकारी काम नगर्दा यो गुनासो आयो कि भन्ने प्रश्न उठाइयो कि उठाइएन?
अब पक्कै पनि दुईटा ठुलो सरकार थियो, हैन, दुईटा ठुलो दलको सरकार थियो, लगभग 2/3 सरकार थियो। हाम्रो देशको ऐन कानुन नियमावली र तपाईलाई विश्वास दिलाउन चाहन्छु, जुनसुकै सरकार बनोस्, स्वच्छ छविको सरकार आओस्, त्यो सरकारले जबसम्म ऐन कानुन संशोधन गर्दैन त्यो कामहरू अप टु डेट अगाडि बढ्न सक्दैन, नियमित कामहरू
काम गर्नलाई ऐन कानुन बाधक छ।
बाधक छ। नम्बर 1। नम्बर 2, एउटा फाइल अर्को फाइलसम्म जानको लागि हप्तो दिन र 15 दिन लाग्छ। अब के कारण लाग्छ? तपाईँ तगेदा गर्दै म गर्छु र मन्त्री भएको नाताले गर्छु, आउँदैछ। डेली तगादा इन्क्वायरी गर्छु, आउँदैछ, हैन? कर्मचारीलाई कारवाही गर्ने बाटो हुँदैन हामीलाई, मन्त्रीलाई नम्बर दिने अधिकार हुँदैन। जुन कार्य सम्पादनको मूल्याङ्कन हुन्छ त्यो त सचिवसँग हुन्छ क्या मुख्य सचिवसँग हुन्छ। त्यस कारणले र मेरो कार्यकालमा म यो सेन्समा 3-4 कुरा खुसी छु कि होला एउटा क्याबिनेटको नाताले कुन मन्त्रालयमा क्याबिनेटमा के निर्णय, क्याबिनेटमा मेरो एउटा कुराहरू निकै विरोध हुन्थ्यो। क्याबिनेटमा निर्णय गर्दाखेरि समावेशी भएन क्याबिनेटका नियुक्तिहरू भनेर हामीले विरोध गर्थ्यौँ। अरू कुराहरू त उहाँहरू नै मिलाएर ल्याउनुहुन्थ्यो, के छ भित्र हामीलाई त्यति थाहा हुँदैन। पास भयो, ठिक छ, ठिक छ, ठिक छ, होइन, कति कुराहरू। त्यस कारणले जो नियुक्ति कुराहरू थियो पक्कै पनि समावेशी थिएन, त्यसमा हाम्रो निकै नै जोरदार आवाज उठ्थ्यो। र मेरो मन्त्रालय अन्तर्गतमा मन्त्री त एउटा साँच्चै भन्नु, पुनः पहिले पनि म रिपिट गर्न चाहन्छु, त्यो मन्त्रालय साँच्चै सुधार गर्ने हो भने धेरै परिवर्तन ल्याउनु पर्छ त्यो मन्त्रालयमा, धेरै नै। या त त्यो मन्त्रालयमा मन्त्री चाहिँदैन, एउटा शिक्षा मन्त्रालय अन्तर्गत गाभेर एउटा विभाग बनाएर अगाडि बढाए हुन्छ।
कर्मचारीहरूले चलाउन दिएनन्।
चलाउन दिएन भने कार्यकारी मन्त्रीको कुनै कामै हुँदैन त्यहाँ त। अब त्यहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको भूमिका हुन्छ, कार्यकारिणी त्यो हुन्छ, ऊ जे गरे पनि भयो, जस्तो गरे पनि भयो। त्यसमा पनि मेरो एन्टी ग्रुपको सहसचिव थियो, निकाल्न पनि नपाउने, उसलाई मन परेको काम गर्ने, मन परेको काम भने गर्ने।
यसैमा तपाईँलाई एउटा प्रश्न उठ्यो कि तपाईँले राष्ट्रिय खेलकुद प्रतियोगिता समेत गर्न सक्नु भएन, सुर्खेतमा कहिल्यै पानीको अभाव हुन्छ, कहिल्यै के अभाव हुन्छ भन्दै विभिन्न खाले कुराहरू आए के यसमा चाहिँ रोकेको कसले?
दशौं राष्ट्रिय खेलकुदको इतिहासमा अहिले खेलकुद मन्त्रालयमा सबभन्दा बढी खेलकुद बोर्डको बैठक मैले गराएँ दशौं राष्ट्रिय खेलकुद गर्नको लागि। तर अहिले के छ सुर्खेतको कुरा सुन्दाखेरि त्यहाँ नेपाल सरकारको भौतिक पूर्वाधारमा जिरो बजेट लगानी, रङशाला बनाउनलाई, कभर हल बनाउनलाई, फिल्ड बनाउनको लागि कर्णाली प्रदेशको मुख्य राष्ट्रिय गौरवको योजनाको रूपमा त्यो खेलकुद दशौंको रङशाला हो र त्यसलाई खेल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यहाँको पनि मान्यता हो। तर दशौं खेलकुदको लागि सबभन्दा पहिलोचोटिको घोषणा गर्दाखेरि भौतिक पूर्वाधारको अभाव थियो।
पहिलोचोटि।
पहिलोचोटि भौतिक पूर्वाधार तयारी हुन सकेको थिएन। त्यहाँ जम्मा 24वटा खेल हुने, 24वटा खेलको रङशालै तयारी भएको छैन। सायद मलाई लाग्छ अहिलेसम्म पनि ह्यान्डओभर भएको छ कि छैन, मलाई शङ्का लाग्छ है। नम्बर 1 पहिलोचोटिमा। दोस्रोचोटि घोषणा गरे, क्लियर बताइदिन्छु तपाईँलाई, दोस्रोचोटि तयारी भएको थियो भौतिक पूर्वाधार लगभग। हाम्रो प्रश्न रूपमा त्यहाँका मुख्यमन्त्रीहरू, त्यहाँका हाम्रो उपाध्यक्षज्यू लगायत एमालेको टिमले, हाम्रो टिम गएर त्यहाँ अध्ययन गर्दाखेरि अहिले उपयुक्त समय होइन, पानीको अभाव र आफै विभिन्न गर्मी विभिन्न चिजको अभाव आएर एउटा प्रतिवेदन बोर्डमा पेश गर्नुभयो। त्यो बोर्डको बैठक बस्नुभन्दा अगाडि हाम्रो मुख्यमन्त्री कर्णालीको आएको थियो, त्यो सहसंयोजक हो। उहाँले भन्छु हामी अहिले गर्न सक्दैनौँ, फागुनमा चैतमा गर्न सक्दैनौँ, हाम्रो आफ्नै किसिमको समस्या छ, हामीलाई यति पैसा दिनु पर्यो पहिले भौतिक पूर्वाधार तयारी गर्नको लागि। अनि जब उनीहरू इच्छुक नभएकन म जबरजस्ती गर्दाखेरि के गठबन्धनको सरकार हो, राम्रो गेम हुन्छ, राम्रो कार्यक्रम हुन्छ। एक पक्षले असहयोग गरिसकेपछि राम्रो कार्यक्रम हुन्छ, राम्रो देख्छ।
तर यहाँ प्रधानमन्त्रीले हुन्छ जसरी भए पनि भनिदिने, तपाईँले चाहिँ हुन सक्दैन भन्ने खालको कुरा आयो कि त्यहाँ कुरा बाजियो नि त फेरि।
होइन, प्रधानमन्त्रीको मैले जहिले पनि हुन्छ भन्ने हो, उतैबाट जहिले पनि अलिकति कुरा एउटा कुरा अर्को आइराख्ने। हामीलाई प्रश्न छ, प्रतिवेदन हामीसँग छ, मुख्यमन्त्रीको अफिसमा हाम्रो सचिवजी छ, सदस्य सचिव छ राष्ट्रिय खेलकुद परिषदको, ऊ आएर आफैले भनेको मन्त्रालयमा बोर्डको बैठक भन्नुभन्दा पहिले एक दिन अगाडि आएर होइन हामी गर्न सक्दैनौँ, विभिन्न कारणले गर्न सक्दैनौँ, टेक्निकल हामीसँग प्रब्लम छ। अनि मैले उहाँले रोक्दा रोक्दै पनि, गठबन्धन सरकार रोक्दा रोक्दै पनि भोलि त हेर्ने सबै म्यान पावर त त्यहाँबाट पनि चाहिन्छ, सुर्खेतको मुख्यमन्त्री पनि चाहिन्छ नि त। अब त्यो नगरिकन हुन्छ त, त्यसै कारण दोस्रोचोटि रोक्या हो, रोक्यो।
त्यसरी रोकियो। अब जेनजी आन्दोलनको दिन 23 गतेको घटनापछि तपाईँहरूले 24 गते राजीनामा दिनुभयो, तर 24 गते राजीनामा दिँदा देश जलिसकेको थियो।
हजुर,
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी 23 गते राजीनामा दिने हाम्रो ग्रुप थियो 4 जना, काङ्ग्रेसबाट हाम्रो ग्रुपको एउटा 4 जना थियो। हामी 2 जना 23 गतेको क्याबिनेटकै मिटिङमा हाम्रो छलफल भएको थियो, राजीनामा दियौँ 6 बजे राति।
साथीहरू भोलि बिहान छलफल गरेर गरौँला नि भनेर। त्यसरी गर्दा गर्दै 8-9 बज्यो, हामी 10 बजे राजीनामा दियौँ। नम्बर 1 है, दुईजना हामी राजीनामा दियौँ पहिले। त्यसपछि हामीले त्यही छलफल हुँदाखेरि प्रहरीसित, सशस्त्र प्रहरीसित, आर्मीसित पुरै घेरा थियो 10 बजेसम्म। के शान्ति सुरक्षा कस्तो छ? एकदम ठिक छ, कहीँ अरू ठाउँभन्दा यहीँ सुरक्षित छ भनेर हामीले 12 बजेसम्म त्यो कुरा थियो।
बालुवाटारमा,
बालुवाटार होइन, हाम्रो क्वार्टरमा 24 गते 12 बजेसम्म हामीलाई तपाईँ कुनै चिन्ता लिनु परेन, केही गर्नु परेन।
क्वार्टरमा, मन्त्री क्वार्टरमा।
त्यसपछि अचानक के भयो, प्रधानमन्त्रीले सायद राजीनामा दिएर हो कि नदिएर हो कि के भयो, अचानक त्यसपछि तपाईँहरू यहाँबाट हामी कुनै सामानहरू जसरी एउटा ड्रेस लगाएको हुन्थ्यो त्यतिखेर, त्यही ड्रेस लगाएर हामी पुरै फ्यामिली होइन, अरू सामानहरू केही नछोइकन, पर्सनल कार भयो, मेरो व्यक्तिगत कार थियो दुईवटा होइन, त्यो कारसहित घरमा धेरै सामानहरू थियो होइन। त्यसपछि हामीले सब चिज छोडेर त्यस्तो नहोला लुटपुट, त्यहाँ त्यत्रो आर्मी पुलिस लुटपुट नहोला भनेर हामी सबभन्दा लास्टमा म त्यहाँबाट हेलिकप्टरबाट लास्टमा लिएर मलाई जानुभयो,
तपाईँलाई मन्त्री क्वार्टरबाट हेलिकप्टरमा उद्धार गरियो, लगियो कहाँ?
उद्धार गरियो। हामी त्यही महाराजगञ्जको भैरवगञ्जमा
भैरवगञ्जमा राखियो तपाईँलाई।
मन्त्रीज्यूलाई हामी मन्त्री क्वार्टरबाट जति गयौँ त्यहाँ सबै महाराजगञ्जको भैरवगञ्जमा राखेको थियो।
त्यहाँ कस्तो व्यवहार भयो?
होइन, सुरुमा राम्रै थियो व्यवहार, हाम्रो सुरुमा एकदम राम्रै व्यवहार थियो, व्यवहारको कुनै कन्जुसाइ थिएन, त्यसमा कुनै अप्ठ्यारो थिएन। दोस्रो दिन मोबाइल लिइसकेपछि हामी शङ्का लाग्न थाल्यो,
तपाईँहरूको मोबाइल खोसियो।
खोसिसकेपछि शङ्का हुन थाल्यो, अब कति दिन यहाँ बस्ने हो, कति दिन थुनुवामा बस्ने हो होइन। त्यसपछि केही जब वार्ता हुन थाल्यो, छलफल हुन थाल्यो, त्यसपछि पोजिटिभ म्यासेज आउन थाल्यो। त्यत्तिकै नजिकै हाम्रो राष्ट्रपति कार्यालय थियो, नजिकै भनौँ न, त्यहाँ वार्ता भइरहेको थियो। त्यही वार्तामा डाइरेक्ट इन्डाइरेक्ट रूपमा त्यसको भोइसहरू हामी कहाँ आइरहेको थियो, साथीहरू गइरहेको थियो होइन, इन्डाइरेक्ट रूपमा हाम्रो जानकारी हुन्थ्यो। अब वार्ता भइरहेछ, छलफल हुन्छ, त्यसपछि हामी पोजिटिभ म्यासेज भयो।
तपाईँहरूको मोबाइल चाहिँ हुन त केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो मेरो मोबाइल पनि खोसियो भनेर। तपाईँको मोबाइल चाहिँ कति दिन राखियो?
अब मोबाइल सुरुको एक दिन दुई दिन ठिकै थियो, त्यसपछि सायद 2-3 दिन होला, 2, 4, 5 दिन, त्यसपछि फेरि दियो। दिइसकेपछि त हामी आइहाल्यौँ।
5 दिनसम्म तपाईँहरूको मोबाइल चाहिँ
हामी एक हप्ता 6 दिन जति बस्यो होला, 6 दिनमा 4-5 दिन हाम्रो मोबाइल खोसेको थियो। जुन दिन मोबाइल दियो त्यो दिन त हामी आइहाल्यो। अब लास्टमा
मोबाइल दिएको दिन फिर्ता हुनुभयो।
फिर्ता
तर त्यो मोबाइल माग्दा के भनिएको थियो तपाईँलाई?
माग्दाखेरि हामी सुरक्षित अवस्थामा यो मोबाइलबाट विभिन्न फ्रिक्वेन्सीहरू विभिन्न कुराहरू यहाँ समाज छ, तपाईँहरू कुरा गर्दाखेरि हुन्छ नि, बाहिरको मान्छेहरू यो कहाँ, यो मान्छेहरू मन्त्रीहरू कहाँ छ, लोकेसन कहाँ छ, त्यसबाट त्यो अनुसारको लिया हो।
लोकेसन। त्यति बेला चाहिँ कस्तो भयो? तपाईँ जब हेलिकप्टरमा मन्त्री क्वार्टरबाट भाग्नुपर्ने अवस्था आयो नि, तपाईँहरू त 2/3 नजिकको सरकार हुनुहुन्थ्यो। अघिल्लो दिन 23 गते नै नेपाली कङ्ग्रेसले एउटा निर्णय गरेर युवाहरूको हत्या भइसकेपछि तत्काल सरकारबाट बाहिरिएको भए यो अवस्था आउने थिएन जस्तो लाग्छ कि लाग्दैन?
होइन, पक्कै पनि त्यो कुरा 23 गते सायद हाम्रा महामन्त्री लगायत उपाध्यक्षहरू लगायत छलफल भएको थियो सभापति कहाँ। त्यतिखेर राजीनामा अथवा एमालेबाट कम्तीमा त्यो क्याबिनेटको बैठकमा मात्रै जानकारी भइदिएको भए सायद त्यो घटना अझ राम्रो त्यति खराब हुँदैन थियो कि हामीलाई पनि लागेको थियो। तर अब दुर्भाग्यवश त्यो हाम्रो अधिकारभित्र परेन होइन।
तर तपाईँहरूको क्याबिनेटबाट फर्किँदै गर्दा तत्कालीन सञ्चार मन्त्रीले भनिदिनु भयो प्रधानमन्त्रीले राजीनामा पनि दिनुहुन्न र यो कुनै पनि होइन, यो अवस्था केही होइन भन्दै हुनुभयो नि।
होइन, प्रधानमन्त्रीज्यूले राजीनामा त बैठकमा पनि उहाँ कहिले भागेर जाने कुरा गर्नु भएन, राजीनामा दिन जाने कुरा भएन। नम्बर 1 उहाँको त्यो तर्क थियो। गृहमन्त्रीले राजीनामा दिँदाखेरि पनि उहाँले किन राजीनामा दिने, यस्तो घटना हुन्छ, यसलाई मिलाउनुपर्छ, यसलाई शान्ति सुरक्षालाई टाइट गर्नुपर्छ भन्ने कुरा चाहिँ नचलेको होइन त्यहाँ, होइन। तर गृहमन्त्री त माथिबाटै आदेश आएको हुनाले, हाम्रो बैठकैबाट निर्णय भएर आएको हुनाले उहाँले मान्नु भएन, होइन। अरू कुराहरू त प्रधानमन्त्रीजीको, सामान्य प्रधानमन्त्रीको आफ्नो त अडिटर थियो नि त्यो कुराहरू।
किनकि उहाँले भन्दै हुनुहुन्थ्यो कि म अहिले भनिराख्नु भएको छ नि, तत्कालीन समयमा उहाँले 5 मिनट मात्रै ढिला भइदिएको भए मेरो ज्यान खतरामा थियो भन्नुभएको थियो। तर अहिलेको भाषण जो गरिराख्नु भएको छ नि, यो देश यिनीहरूलाई जिम्मा लगाएर म भाग्दैन भन्ने खालको कुरा गरिराख्नु भएको छ नि, यसमा चाहिँ यहाँको टिप्पणी के छ?
अब यस्तो छ कि अब सबभन्दा आफ्नो आफ्नो विचार हो। देश जलिरहेको छ, होइन, देश निकै अप्ठ्यारोमा गइसकेको छ। त्यसलाई टिका टिप्पणी गर्नुभन्दा पनि, विरोध गर्नुभन्दा यसलाई कसरी समस्या समाधान गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने राजनीतिक दलको पनि दायित्वभित्र पर्छ, होइन। अब घटना त घटिसक्यो, विश्वमा नभयो घटना त घटिसक्यो। अब घटिसकेको घटनालाई मान्छे त मरिसक्यो, होइन, दुःखद घटना भइसक्यो, शहीद भइसक्यो, व्यापक रूपमा सिंहदरबार जलिसक्यो, अदालतहरू जलिसक्यो, धेरैको धन सम्पत्ति भयो। अब जलिसकेपछि यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गर्ने, यसमा घिउ के अरे आगोमा घिउ हाल्ने होइन कि अब कसरी यसलाई पानी हालेर समस्या समाधान गर्ने, सबै पार्टी मिलेर यो देशलाई कसरी यो व्यवस्थित गर्ने भन्ने कुरामा जानुपर्छ, होइन। राष्ट्रता भनेको त कसैले पनि छोड्नु हुँदैन, राष्ट्रियता भनेको, होइन। तर यो देशलाई बनाउनमा सम्पूर्ण पार्टीको, त्यसमा पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी अरू दलको अहम भूमिका छ, होइन। त्यस कारणले यसलाई हामी बिगार्नुभन्दा पनि, होइन, उदण्ड बोल्नुभन्दा पनि, लडाइँ गर्नुभन्दा पनि यसलाई समझदारी कसरी हुने
किनकि परिस्थिति राम्रो छैन अहिले पनि, हैन?
छैन अहिले। त्यस कारणले यसलाई व्यवस्थापन गर्ने हो अब, है, यसलाई व्यवस्थित तरिकाबाट यो देशलाई अगाडि बढाउने हो। अब अहिले पनि हामीले एकदम खुट्टा तान्ने, मुख चलाउने, पोजिटिभ चलाउने, यो सुधार गर्नुपर्छ है। सुशासनको विषयमा सुधार गर्नुपर्छ, होइन, रेगुलर काम गर्ने सुशासन हुनुपर्छ, होइन। ट्याक्स तिर्नलाई मान्छेहरू लाइन बस्नुपर्ने, म ट्याक्स तिर्छु, म लाइन बस्नुपर्ने यो देशमा। पासपोर्ट लिनलाई 15 दिन 20 दिन बस्नुपर्ने, नागरिकता लाइसेन्स लिनलाई यो गर्न सक्नुपर्छ कि पर्दैन,
यही प्रश्न जनताले उठाइरहेछन् के तपाईँहरू लामो समयदेखि राजनीति गर्नुभयो, एउटा लोकतान्त्रिक दलको नेता हुनुहुन्छ, विभिन्न चरणका आन्दोलनमा आएर संविधान निर्माण गर्दासम्मको कङ्ग्रेस सबै मुद्दामा सामेल छ नि, सबै आन्दोलनमा सामेल छ नि।
होइन? होइन छ छ
तर यो जेनजी आन्दोलनले अर्कै बनाइदियो के कङ्ग्रेसमाथि पनि प्रश्न उठाइदियो, तपाईँहरू सच्चिनु भएन, काम गर्नु भएन।
होइन। काङ्ग्रेस पनि सच्याउनुपर्छ है, काङ्ग्रेसलाई पनि कुनै अपवादको रूपमा म राख्दिनँ, काङ्ग्रेस पनि सच्नुपर्छ। त्यसै कारणले अघि मैले भनिसकेँ, त्यही सच्याउनका लागि पनि, होइन, अधिवेशन, नियमित अधिवेशन चाँडो गरौँ, युवाहरूको आवाजलाई सम्बोधन गरौँ। हामीले जे जे भोगेका छौँ सुशासनको विषयमा, भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा, त्यसलाई तोड्दै हामी चुनावमा जाउँ।
तर विभिन्न व्यक्तिहरूले टिप्पणी गरिरहेको थिए नि, जब कङ्ग्रेस र एमाले मिले पहिलो र दोस्रो दल, त्यहाँबाट यो गल्ती भयो भन्दै थिए कि उनीहरू। तपाईँहरूलाई महसुस भयो कि भएन हामी ठुला दुई दल मिल्नुपर्ने थिएन भन्ने लाग्यो कि लागेन?
होइन, एउटा सिस्टमले, एउटा राम्रोले दुई दल मिलेपछि अस्थिरता राम्रो भएको थियो। यो समय समयमा जुन सरकार ढल्थ्यो त्यो पक्कै त्यो दृष्टिकोणमा राम्रो हो, सुशासन गर्नमा राम्रो थियो, रेगुलर काम गर्नमा, सुशासन रेगुलर काम गर्नमा कुनै टेन्सन गर्नु पर्दैन थियो, तर त्यो हामी गर्न सकेनौँ है, त्यसलाई हामीले ठोक्न सकेनौँ, त्यसलाई हामीले चिर्न सकेनौँ।
मन्त्री जस्तै पर्टिकुलर म मन्त्री हुँदाखेरि यो ठाउँमा भ्रष्टाचार भइराखेको छ भन्दा भन्दै पनि हामी गर्न सकेनौँ।
आँखाले देखिएको छ, सुनिएको छ,
आँखाले देखिएको छ, सुनिएको छ, कार्यदल बनेको छ, कार्यदलले रिपोर्ट दिँदैन, त्यसलाई कारवाही हुँदैन। रिपोर्ट उसले जे सङ्घ नै बलियो हुँदो रहेछ होइन, राष्ट्रिय खेलकुद पनि परिषद नै बलियो भएको हुँदो रहेछ कारखानी भएको नाताले होइन। त्यस कारणले हामी देख्दा देख्दै पनि कतिहरू जस्तै राष्ट्रिय खेलकुद परिषदमा व्यापक रूपमा आन्तरिकमा भ्रष्टाचार भएको छ, तर मैले सुधार्न सकेन भन्दा भन्दै पनि। कार्यविधि यसरी बनाऊ, कार्यविधि बनाइलाख 3 महिना लगाइदिन्छ कार्यविधि बनाउनलाई। बिना कार्यविधि कुनै पनि खर्च गर्न पाइन्छ यो देशमा?
तर खर्च भइरहेछ।
भइरहेछ
खेलाडीले पैसा पाएको छैनन्, खेलाडीहरू न्यून तलब लिएर खेल्नुपर्ने अवस्था छ।
होइन? होइन, खेलाडीहरू आफ्नो आफ्नो पैसाबाट जान्छ विदेश। र सबभन्दा म एउटा कुरा बताउँछु, मेरो कार्यकालमा मन्त्रालय धेरै कुराहरू आउँदैन, तर मलाई यति विश्वास छ राष्ट्रिय खेलकुद परिषद एउटा खराब काम गरिरहेको छ, मानव तस्करीको काम पनि गरिराखेको छ,
मानव तस्करी पनि भइरहेछ,
भइरहेछ
तर हेर्दैन, निकायले हेरेन। तपाईँ आफै मन्त्री हुनुभयो,
है। आफै मन्त्री हुँदाखेरि हामी कहाँ मन्त्रालयमा आउँदैन थियो, विदेश जाँदाखेरि मन्त्रालय आउनु पर्दैन, पैसा चाहियो, अर्थ मन्त्रालय जानु पर्यो, स्वीकृति लिनु पर्यो भने आउँछ, होइन भने आउँदैन। अनि कति मान्छे विदेश जान्छ, कति मान्छे हराउँछ, कति मान्छे कहाँ जान्छ कसलाई थाहा हुन्छ। हामी माग्दाखेरि हराएको छ एक दुईजना, त्यसपछि कारवाही गरौँ भने केही दिनमा आउँदैछ भनियो,
आएन।
आएको छ कि थाहा छैन मलाई। हाम्रो सरकार पनि गिर्यो,
तर मन्त्रीलाई बाइपास गरेरै अनेक धन्दा चल्छन्।
चल्छ, त्यो सिस्टमै त्यस्तै छ, त्यहाँ कार्यकारिणी प्रमुख छ सबैको। त्यसै कारणले त्यसलाई मैले बारम्बार खेलकुद मन्त्रालय युवाहरूको लागि राम्रो मन्त्रालय हो, जेनजीहरूको लागि राम्रो मन्त्रालय हो, तर त्यो मन्त्रालयको जुन कार्यविधि छ, ऐन कानुन छ, त्यसलाई नियम चेन्ज नगरिकन यस्तै नियम रह्यो भने शिक्षा मन्त्रालय पहिले थियो, शिक्षा मन्त्रालय अन्तर्गत पहिले थियो पहिले, त्यसमा हालिदिएपछि कम्ती एउटा मन्त्री कम हुन्छ, एउटा पिए कम हुन्छ, एउटा कर्मचारी कम हुन्छ, सचिव कम हुन्छ, एउटा विभागीय काम गर्छ भन्ने मेरो अनुरोध छ।
शिक्षा मन्त्रालय अन्तर्गत नै थियो पहिले।
होइन भने ऐन कानुन चेन्ज गरेर व्यापक रूपमा अगाडि र पूर्ण संरचना खेलकुद परिषदको चेन्ज गर्नुपर्छ। अब चेन्ज नगरिकन खेलाडीहरूलाई राम्रो उत्पादन यस्तै हुन्छ, इन्डिभिजुअल गेममा राम्रो हुन्छ, जसले मेहनत गर्छ उसको अगाडि बढ्छ। हाम्रो खेलकुदमा लगानी छैन, सबभन्दा पहिले त हाम्रो खेलकुदलाई भ्यालुै बुझाएको छैन नेपालमा, होइन। जसले भ्यालु बुझाएको छ प्रश्न लगानी गरेर विदेशमै बस्छ ऊ, पासपोर्ट लिन कुनै गाह्रो भएन उसलाई, भिसा लिन कुनै गाह्रो भएन, होइन। त्यस कारणले यहाँ
अब यो समाधान जो तपाईहरूले एउटा निर्णय पनि गर्नुभयो, यो सरकार असंवैधानिक हो, संविधानभित्रबाट बनेको छैन, तर हामी चुनावमा जान्छौँ भनेर निर्णय गर्नुभयो। अब संविधानभित्र ट्र्याकमा जो अहिले चलिरहेछ, यो ट्र्याकमा ल्याउने चाहिँ विकल्प के? चुनाव मात्रै हो?
होइन, यसमा यो संविधानलाई ट्र्याकमा ल्याउनका लागि सबभन्दा पहिले चुनावमा घोषणा भइराखेको छ, सम्पूर्ण साथीहरू चुनावमा जाने। चुनावमा जानुभन्दा अगाडि यो सबभन्दाको एउटा एजेन्डा यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने एजेन्डा पनि सँगसँगै लानुपर्छ है, जान लानु पर्यो।
चुनावमै जाँदा लिनु पर्यो।
त्यसले के हुन्छ कि यो संविधान भएका राम्रो संविधान, त्यो संविधान सभामा म पनि छु, म लगातार 3 चोटि जित्या हो, होइन। संविधान बनाउने बेलामा 74 पनि जित्या छु, अहिले पनि जित्याएर भर्खर म अहिले भएको छु। त्यस कारणले भएको एकदम विश्वको जनताले चुनेको व्यक्तिले संविधान बनाएको छ, राम्रो संविधान हो र राम्रो हुँदा हुँदै केही कमी कमजोरी हुन्छ र संविधान कुनै बाइबल होइन, कुनै रामायण होइन, कुनै महाभारत होइन, चेन्ज हुँदैन होइन। यसलाई परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गरेर एउटा उत्कृष्ट भएका कमी कमजोरीलाई अब लगभग 10 वर्ष पनि भयो होइन, 10 वर्षमा हाम्रा कमी कमजोरी कहाँ कहाँ भयो होइन, संविधान के के संशोधन गर्यो त्यसलाई अगाडि बढेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
अब कङ्ग्रेसमा कसलाई देखाएर चुनावमा जाने?
होइन, कङ्ग्रेसमा मैले अघि नै भनिसकेँ तपाईँलाई, साँच्चै कङ्ग्रेसमा चुनावमा फागुन 21 गते त घोषणा भइसक्यो र काङ्ग्रेसले निर्णय गरिसक्यो, नयाँ फेस
नयाँ फेस जो आए पनि हुन्छ।
सभापति जो आए पनि भयो, नयाँ फेस है, सभापति नभएको व्यक्ति, कुरा बुझ्नु भएन, जो सभापति भइसक्यो सिधिसक्यो, सभापति नभएको व्यक्ति जसले नेपाली काङ्ग्रेसलाई तीनटा कुरा गर्न सक्छ। सबभन्दा पहिले सम्पूर्ण जनताहरूलाई एकतामा ल्याउन सक्छ, काङ्ग्रेसलाई एक ढिका राख्न सक्छ, ग्रुप र यो ग्रुप गर्न सक्दैन, सुशासनको विषयमा जल्दावाला आवाज उठाइराख्छ र विश्व परिस्थितिमा पनि लिन सक्ने व्यक्तिको हाम्रो चाहना हो। त्यो मध्ये जो पनि आउन सक्छ, जो व्यक्ति छ त्यो आउँछ होइन। त्यसकारण तपाईँलाई म आग्रह गर्न चाहन्छु, नयाँ फेस, नयाँ अनुहार लिएर एउटा भिजनको साथ, एउटा एजेन्डाको साथ फागुन 21 गते चुनावमा जानुपर्छ र त्योभन्दा अगाडि अधिवेशन हुनुपर्छ।
नयाँ फेस भन्दै गर्दा तपाईँ प्रष्ट धारमा विभाजित हुनुहुन्छ, ठाउँ ठाउँमा छलफल भइरहेछन्। अब आउने शेखर कि गगन?
होइन, अहिले व्यक्तिभन्दा पनि अहिले टाइम छ है। शेखर पनि यो देशको उत्कृष्ट व्यक्ति, लिडिङ गर्न सक्ने, सुशासन गर्न सक्ने, एकता गर्न सक्ने, विश्व परिवेशमा गर्न सक्ने। गगन पनि युवा हो, जोस जागर उमङ्ग छ, सबैलाई मिलाएर ल्याउन जान सक्ने व्यक्ति जो हुन्छ त्यसलाई हामी छान्छौँ नि। अहिले हतार किन गर्ने,
निर्वाचन घोषणा भयो भने तपाईँहरू पनि घोषणा गर्नुहुन्छ।
घोषणा गर्छौँ हामी, गर्छु,
अब निर्वाचनमा जानका लागि कङ्ग्रेसले नयाँ मान्छे बोकेर जान्छ, आफ्ना एजेन्डा प्रस्तुत गर्छ।
जानुपर्छ, पर्चो गर्छ।
तर यहाँ समस्या एमाले चुनावै नहुने, चुनावै हुँदैन भनिरहेछ। एमालेलाई चाहिँ कङ्ग्रेसले कसरी सम्झाउँछ?
होइन, एमाले चुनाव हुँदैन अहिले भनिराखेको छ, व्यावहारिक रूपमा त्यो देखिरहेको छैनौँ हामी। उसले एमाले त सङ्गठनको दृष्टिकोणमा राम्रो पार्टी गनिन्छ, त्यो शङ्का उपशङ्का छैन। उसको सङ्गठन अहिले चलाइमान छ,
टोलदेखि चलायमान छ, कार्यक्रम गरिरहेछ।
कार्यक्रम गरिरहेको छ। ऊ डाइरेक्ट इन्डाइरेक्ट रूपमा बोल्नु त हुँदैन यहाँ, डाइरेक्ट इन्डाइरेक्ट रूपमा चुनावमा घुमिसकेका छ ऊ। उसले डाइरेक्ट इन्डाइरेक्ट रूपमा ऊ एमाले चुनावमा अगाडि गइसकेका छ। नेपाली काङ्ग्रेस मात्रै आफ्नो आन्तरिक झगडामा, आन्तरिक कलहमा फसिराखेको छ। यो चाँडो निरूपण गरेर अगाडि बढ्नुपर्छ, घोषणा मात्रै गरेर भएन। अब ठाउँ ठाउँमा छिटोभन्दा छिटो यो समस्या समाधान अगाडि बढ्नुपर्छ र अहिलेदेखि नै आफ्ना एजेन्डाहरू, आफ्ना नयाँ अनुहारहरू अगाडि ल्याएर अगाडि बढ्नुपर्छ।
अब चुनावी माहौल बन्छ, एमाले बनाइरहेको छ।
बन्छ, बनाउनु पर्छ,
अब कङ्ग्रेसले पनि चुनावी माहौलमा सामेल भयो भने देश निर्वाचनमय हुन्छ।
निर्वाचनै हुन्छ पक्कै पनि।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकबाट फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय त गर्यो, तर महाधिवेशनको मिति किन तोक्न सकेन भन्ने विषयमा चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री तेजुलाल चौधरी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।